अनिकालमा हाम्रोतिर त झन् चैत वैशाख लागेको जत्तिकै छ सब्जी। 30 रुपियाँमा 2 किलो। अन्त 15 रुपियाँ किलो भएछ नि त। Hello everyone, welcome back to my channel. आज फेरि पनि म तपाईँहरूको अगाडि नयाँ भिडियोको साथमा उपस्थित छु। आज चाहिँ म र काली, यताबाट होइन, म र काली चाहिँ अलिअलि सब्जी किन्नु गएको होइन। आजको रेट भाउ कस्तो छ देखाउँछु तपाईँहरूलाई। म चाहिँ किन्दिनँ, ऊ किन्छ अरे। अन्त हेर्दैछु अब।
टाउको, टाउको।
झोला ल्यायो, झोला? बेसी त छैन, अलिअलि होइन?
बेसी छैन, टमाटर, ए, प्याज
मलाई पनि आमाले टमाटर र लसुन ल्याउनु भनेको छ, लानुपर्छ अब।
यहाँ राख्छु ल।
यहाँनिर त्यो ठाडो पारेर राख न, योसँग यस्तोमा यहाँ राख त गाडी। अझ मेरो साथमा सलिमा राइडर अल्सो है। लु त। झोला खै बोक न। फेरि पनि हामी चाहिँ अस्ति मैले देखाएको बजारमा आइपुग्यो। अन्त हेलमेट हालिराख यसमा, हराउँछ नि फेरि यहाँ त।
दुईटा छ हेलमेट कि?
अँ।
आँट्दैन नि त, एउटा हातमै बोक्छु ल।
ल, ल, ल।
खै ल्याउनु त त्यो?
सामान याद छैन मुख नि? किन? मेरो त फोन ल्याएन त।
दुईटा कोपी, दुईटा कोपी। फुलकोपी दुईटा जत्रो भए पनि अरे।
ए, अँ।
बेसी हिजो किने नि त उता कि।
हिजो किन्यो।
यहाँ चाहिँ अब
अरू के किन्ने अरू चाहिँ? हामी चाहिँ अहिले त्यही चोर मार्केटमा आइपुग्यो अनि यहाँनिर हेर्दैछु अब। उहाँ आऊ त, यहाँ भाबीकोमा अलिक सस्तो दिन्छ मलाई। आइपुग्यो, हेरौँ है साथी हो। आजको भ्लग फेरि पनि त्यही चोर बजारको, तर अलिकति नौलोमा हुन्छ होला। आउन, यहाँनिर सोध्नुपर्छ। ल हेर्नु न।
के भन्दैछ?
इसको माया लगता है हम। प्याज कति?
लीजिए, पल्ला लीजिएगा ना, खुला तो 35।
30।
70 लगता।
60 कीजिए ना।
नहीं देने सकेगा। ये नहीं हो, 30 रुपये।
आज चाहिँ 35 रुपियाँ खुल्लामा रहेछ साथी हो, होइन? ठिकै छ, तौल दीजिए 2 किलो।
वही 70 लगेगा।
ठिक है।
65 हुँदैन? 5 रुपियाँ त घटाउनु है।
ठिक छ। आज चाहिँ कालीलाई मैले सिकाउनु पर्दैन, सबै कुरो गरिहाल्छ। म उयो किन्दै गर्छु, टमाटर किन्न आउँदैछु ल।
कहाँ, घरको लागि?
अँ। के? ल, म उयो भैयाकोमा गएर टमाटर किन्दैछु। एक पाउ लसुन पिट काटा कीजिए, आ रहा है। अब म चाहिँ कालीलाई वो बोला, इसका कितना रुपया?
हाँ? इसका चलेगा तो लीजिए, आप 50 रुपये लेगा।
50 रुपये?
हाँ, ये भी 50 लेगा।
ठीक है, हम खुद ही डालेंगे।
हाँ, लीजिए ना, ये भी 50 लेगा।
गोरुले। देख सकते हो, आज के भाव में कितना में बेच रहे हैं?
खाली 15 रुपये।
15 रुपये किलो टमाटर, 2 किलो लेने से?
एकदम 30 रुपया।
एकदम 30 रुपया। आजको भावमा चाहिँ टमाटर, ठीक है, मैं यहाँ आ सकता हूँ?
जरूर, जरूर, आ जाइए।
ठीक है। आजको भावमा चाहिँ फेरि टमाटर चाहिँ 30 रुपियाँको 2 किलो अरे। ठीक है, डाल दो प्लास्टिक में। 15 रुपियाँ ओन्ली किलो है टमाटर चाहिँ, होइन, सस्तो भयो। सब्जी चाहिँ म चाहिँ छान्दैछु, लाँदैछु। हेलो। यसलाई पनि मैले आज भिडियोमा ल्याएको। उठा न भाइ, 2 किलो वाला सिसा दे न, 2 किलो वाला। सबजना आफ्नो आफ्नो सामान किन्नुको लागि चाहिँ व्यस्त छ साथी हो, सुबह सुबह। सो आजको भिडियो रोमाञ्चक हुने रहेछ, किनकि के भन्छ, टमाटर 1 किलो लान आएको, तर सस्तो भएछ, 2 किलो लाँदैछु। काँटा गर्दा भाइ, एकदम छान्नै नपर्ने खालको फ्रेस टमाटर हेर्नु न, 15 रुपियाँ किलो हो। बाफ्रे, बाफ्रे, बाफ्रे। माथि पहाडमा चाहिँ एकदमै बेसी छ मटरहरूको दाम, यहाँ चाहिँ खुल्लामा बेच्दाखेरि चाहिँ 20 रुपियाँ।
किलो 20, किलो 20, किलो 20।
सुन्नुभयो, किलो 20 रुपियाँ किलो। 30 रुपियाँमा 2 किलो। अन्त 15 रुपियाँ किलो भएछ नि त। किन्ने हो लसुन चाहिँ 50 रुपियाँ पावा अरे। छान्दैछ हामी चाहिँ अब, कालीले छान्दैछ लसुन। आजको मेरो भ्लगमा काली पनि छ, खुसी लागिरहेको छ। सिलगढीबाट घिउ ल्याउन आएको। कुरा चाहिँ हजुरहरूलाई जानकारी गराउँ, आज सिलगढीको वेदर चाहिँ बहुत गरम छ, एकदम गरम छ, गरम भइरहेछ पुरा।
सब्जी सक्यो अब किनेर, अनि अब उहाँ अरबिनकोमा जानुपर्छ। उहाँ आउन, फुलकोपी किन्नुपर्छ अब। उयो अरबिनकोमा सफासँग उयो कहाँनिर
उहाँ फ्रेस
त्यो जाउँ न, कति दाम भन्दो रहेछ थाहा छैन, यहाँ सोध्नुपर्छ। बोले मलाई चाहिँ धेरैले चिन्छ होइन, त्यही कारणले गर्दा मलाई चाहिँ नामबाटै बोलाउँछ आजकल चाहिँ। अब हेरौँ, अगाडि बढ्दैछौँ हामी फुलकोपी किन्नुको लागि। ओहो, यो पैसाको एकजनाले मागेको थियो मलाई। अगाडि बढौँ, अगाडि बढौँ। उपर अलिक सस्तो हुन्छ सब्जीहरू। खोज्दै खोज्दै जानु, उपर रहेछ जाने, त्यहाँनिर सोधौँ है आज फुलकोपीको दाम चाहिँ कति रहेछ। अब एकदम हजुरहरूलाई चोर बजारको फेरि पनि भिडियो दृश्य साथै आजको रेट कति हो फुलकोपी? अनुहार हेरेर दाम नभन है फेरि।
20 रुपियाँ केजी पो अरे, हिँड न उयोमा माथिल्लोपट्टि हिँड त।
लाँदिनँ। उहाँ बाट आइपुगेछ आज सब्जी किन्न चोर बजारमा हो। खास गरी ऊ चाहिँ बागडुग्रा गएको थियो, आज घर जाने अरे, अन्त त्यही कारणले गर्दा
माथि हौ, आमालाई पठाइदिने अरे नि त दिदीले कि।
ए अँ त्यही किन्नु चाहिँ अनि आएको
सुन्नु न, म भन्छु नि, देखाउ न, 100 रुपियाँ पठाएको थिएँ कि, त्यो पनि उफ्रिए लास्ट भयो।
हो र सब्जी किन्दा। बन्दकोपी चाहिँ 40 रुपियाँ पल्ला रहेछ, 5 किलोको 40 रुपियाँ हो। फुलकोपी चाहिँ
चाबी मैले त्यहीँ राखेँ कि के भयो?
चाबी हरायो। फुलकोपी चाहिँ कोही ठाउँ 20 कोही ठाउँ 15 रहेछ, अलिकति दाम बढेछ फुलकोपीको चाहिँ होइन। अनि हामीले चाहिँ 15 रुपियाँ किलो। कस्तो स्कुटीमा चाबी छोडेको यत्रो भिडमा कसो हराएन रहेछ?
खै
ऊ भयो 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 भयो, दे दिया त।
पुग्छ?
2 किलो हुन्छ त्यसमा। अरविन्द कहाँ गया? दे दीजिए, दे दीजिए, हो जाए हो जाए हो जाए हो जाए। ठीक है, हम यहाँ छोटा डाल के लेके जाएंगे। चोर बजारको रनको यस्तो छ है साथी हो आजको होइन। फेरि
यो
तिमी के किन्नु आएको पहिला भन न।
म हेर्नु आएको बजार।
कस्तो रहेछ आज?
के छ, कस्तो रहेको छ?
टमाटर मैले किन्यो हो 15 रुपियाँ किलो, प्याज 30 रुपियाँ किलो किन्यो।
15 रुपियाँ। टमाटर अहिले सस्तो भइरहेको छ।
टमाटर सस्तो भएछ हौ। कहाँ गएको अरे?
यो सब्जी हेर्नु।
ल ल आउँदैछु म ल।
सबै भिडियो एकचोटि एडिट गरेर डाल्छ।
तिम्रो सबै आउँछ। के भयो, छुट्टी हो? सानो भयो नि त। कालीको पनि सपिङ सक्यो, मेरो पनि सपिङ सक्यो। अब यहाँ के र अरविन्द झोला निकाल। अब चाहिँ हामीले सक्यो सपिङ गरेर होइन। कत्रो गोरो हो बाबा। अब म चाहिँ पछाडि बस्छु। तिमी त कस्तो खालके मान्छे हुस्सु जहिले पनि।
झोला त अघि गाडीमा।
चाबी चाहिँ छोड्नुपर्छ, झोला त छोड्यो, चाबी छोड्नुपर्छ। हिजो पनि घिउ बिर्सेर आयो। अब त तिम्रो विश्वासै हुनु छोडिसक्यो मलाई त। अस्ति तामा बिर्स्यो हो, अहिले स्कुटीमा चाबी छोडेर हिँडेछ। अहिले उयो भए हराउने। सो गाइस, आजको भिडियो कस्तो लाग्यो? छोटो मिठो चट्ट परेको आमा दिदी बहिनी र जुटाउनेहरूको लागि यो एकदमै के भन्नु राम्रो भयो होइन। सागसब्जीको अनिकालमा हाम्रोतिर त झन् चैत वैशाख लागेको जत्तिकै सब्जी एउटा छैन बारीमा हो। अब सिलगढीमै निर्भर परिरहेछ, त्यही कारणले गर्दा आएर त लानुपर्छ। धन्न एउटा खुसीको कुरो त्यो चाहिँ के हो भनेर भन्दा अहिले सब्जी चाहिँ एकदम सस्तो छ र चाहिँ अब ठुलो परिवार हुनेहरूलाई मार्का पर्दैन त्यति साह्रो होइन। ल हेरिदिनु भएकोमा thank you तपाईँहरू सबैजनालाई र भोलि नयाँ भिडियोको साथमा उपस्थित हुनेछु।